हेलो, नमस्कार सम्पूर्णमा। आज फेरि आफूद्वारा रचित एउटा गीती शब्द लिएर हजुरहरूलाई सुनाउन गइरहेको छु र उक्त गीत म 2000 सालतिर नेपालमा कार्यरत रहँदा 25 जुलाई 2000 को दिन मैले यो गीत रचेको थिएँ। र त्यसको केही समय पश्चात मेरो वासस्थानमा काठमाडौँबाट एकजना साङ्गीतिक व्यक्ति, सङ्गीतमा आबद्ध व्यक्ति जो मूल निवासी मेमकमान सुखिया दार्जिलिङबाट हुनुहुन्थ्यो, उहाँ घुम्दै आउने क्रममा मसँग भेट भए पश्चात उहाँ साङ्गीतिक क्षेत्रमा आबद्ध रहेको उहाँले जनाएपछि साथै उहाँ आउँदो दिनमा एउटा गीति एल्बम निकाल्ने चेष्टा गरिरहेको छु भन्ने जनाएपछि उहाँले यो गीति शब्दलाई पढ्नुभयो। साथै पढे पश्चात उहाँले मन पराएपछि यो शब्दलाई म मेरो एल्बममा एउटा गीतको रूपमा राख्न चाहन्छु भनेपछि मैले यो गीत उहाँलाई सुम्पिएँ र उहाँले उहाँकै आफ्नो स्वर अनि सङ्गीतमा 2002 सालतिर, 2002 सालको जनवरी फरवरी महिनातिर हुनुपर्छ, उहाँले एउटा नेपाल काठमाडौँबाट गीति एल्बम ब्यथा भन्ने निकाल्नुभयो र त्यसको प्रति मलाई एक प्रति जुन चक्का क्यासेट हुन्थ्यो त्यो दिनुभएको थियो, तर मैले हराइ पठाएँ र आज मेरोमा प्रमाणको रूपमा त्यो गीती चक्का छैन। अनि त्यस दिनदेखि आजसम्म उहाँसँग मेरो सम्पर्क पनि छैन। उहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ र जहाँ जे अवस्थामा भए पनि सुख शान्ति र सुस्वास्थ्य रहनुहोस्, यही कामना गर्दै म यो गीती शब्द तपाईँहरू समक्ष राख्न गइरहेको छु। र गीत यस्तो छ, सङ्गीत र लय उहाँसँगै छ, म खालि शब्द मात्र राख्न गइरहेको छु। एउटा चिठी उनलाई लेखें, एउटा चिठी उनलाई लेखें, अप्ठ्यारोमा परिन्छ कि, माया दिन गरेँ यो आँट, माया दिन गरेँ यो आँट, निष्ठुरी पो भइन्छ कि। उनीबाट अझैसम्म पत्र जवाब आएको छैन, उनीबाट अझैसम्म पत्र जवाब आएको छैन, मनले खोज्छ उनैलाई, न अङ्गाली भएको छैन। एक्लो मन यो कहाँ भुलाउँ, एक्लो मन यो कहाँ भुलाउँ, उनकै यादमा मरिन्छ कि। एउटा चिठी उनलाई लेखेँ, अप्ठ्यारोमा परिन्छ कि। एक्लै डुल्छु डाँडा काँडा, एक्लै डुल्छु डाँडा काँडा, मन थाम्ने गाउँ छैन, उनी बाहेक जिन्दगीमा अर्को कुनै नाउँ छैन। उनी मेरो आशा भरोसा, उनी मेरो आशा भरोसा, यही चाहनामा मरिन्छ कि। एउटा चिठी उनलाई लेखेँ, अप्ठ्यारोमा परिन्छ कि, माया दिन गरेँ यो आँट, निष्ठुरी पो भइन्छ कि। धन्यवाद।